झारादा सेवानी, आज म फेरि पनि हजुर समक्षमा राई भाषा ट्युटोरियलको 22औं पाठ लिएर उपस्थित छु। आशा छ हजुरहरूले अघिबाट नै यस राई भाषा ट्युटोरियल भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्रिप्सन गरिरहनु भएको छ र यसरी नै आफ्नो मित्रगणहरूमा पनि हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्रिप्सनको लागि प्रोत्साहन गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु। र आज म हजुरहरूलाई सोझै राई भाषा ट्युटोरियलको 22औं पाठमा प्रवेश गराउन चाहन्छु। हङ्नु साया अमर ओ हेन्खामादा साङ छङ हङ्नु साया माद्दङ। यो धरतीमा कोही पनि अमर छैन। अत्सालेन असभ्य। साप्तेन्दा देम मनाची अत्सालेन मयाक। समाजमा कति मानिसहरू असभ्य हुन्छन्। बुक्लुङ आँगन, चुप्पो बुक्लुङ सानो आँगन, टोप्पो बुक्लुङ ठुलो आँगन। अङ खिम ओ चुप्पो बुक्लुङ चक्दा बुङवा खा छङ याङ। मेरो घरको सानो आँगन नजिकमा फुलबारी पनि छ। यहाँ हजुर समक्षमा माफी चाहन्छु कि मैले यहाँनिर टाइप गर्न मिस्टेक गरेर यहाँ छोडिएको शब्द मैले हातैले यहाँनिर सानो भन्ने मैले लेखिदिएको छु। तपाईँहरूलाई अलिक असहज सजिलो भएको खण्डमा म खेद प्रकट गर्न चाहन्छु, माफी माग्न चाहन्छु। यसरी नै छाचीची बुक्लुङ धु म मामोयाङ। नानीहरू आँगनमा खेल्दैछन्। अङखिम ओ बुक्लुङ चुप्पो याङ। मेरो घरको आँगन सानो छ। अङखिम ओ बुक्लुङ टोप्पो याङ। मेरो घरको आँगन ठुलो छ। यहाँ पनि यसरी नै तपाईँहरूले माफ गर्नुहुनेछ ताकि मैले यहाँनिर टोप्पो लेख्ने ठाउँमा चुप्पो टाइप भएर त्यसलाई फेरि मैले रद्द गरेर फेरि टोप्पो लेखेको छु। यसमा हजुर समक्ष म क्षमा चाहन्छु र आजको यो 22औं पाठको राई भाषा ट्युटोरियलबाट म बिदा लिन चाहन्छु। आलाङ्ने।